पछिल्लो समय नेपालमा निरन्तर हुँदै आएका उच्चस्तरीय भ्रमणबाट नेपाल शक्ति राष्ट्रहरुको चासोको केन्द्र बनेको प्रश्न हुन्छ। नेपालको भू राजनीतिक अवस्थितिको कारण पनि कूटनीतिक र सामरिक हिसाबले विदेशी चासो बढेको हो। उत्तरी छिमेकी चीनबाट 6 महिनाको अवधिमा 3वटा उच्चस्तरीय भ्रमण हुनुले पनि यही पुष्टि गर्छ। एक रिपोर्ट।
चीनका सभामुख ली चान्सु नेपालको 4 दिने भ्रमण सकेर स्वदेश फिर्ता भएका छन्। भदौ 27 गते नेपाल आएका ली यहाँ रहँदा राजनैतिक भेटघाटमा व्यस्त रहे। तर उनको भ्रमणमा अन्तर संसदीय सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुनुबाहेक अन्य सम्झौता भएनन्। त्यसैले चुनावको मुखमा चीनबाट भएको उच्चस्तरीय भ्रमण केका लागि थियो भनेर चर्चा हुन थालेको छ। नेकपा एमाले भने पछिल्लो समय सरकारले आफ्ना मित्र राष्ट्रहरूबीच सन्तुलन कायम राख्न नसक्दा र एकतिर मात्रै ढल्किएको जस्तो देखिँदा यस्तो अवस्था आएको बताउँछ।
हाम्रो बाह्य सम्बन्ध सुरुवात हुन्छ छिमेकबाट। हाम्रो बाह्य सम्बन्धको अधिकांश हिस्सा छिमेक सम्बन्धमै केन्द्रित हुन्छ र दुईटा छिमेकीहरूको बीचमा सन्तुलित सम्बन्ध कायम राख्ने, उनीहरूलाई विश्वासमा लिने र उनीहरूको तीव्र आर्थिक विकासबाट लाभान्वित हुने हामीले अहिले गर्नुपर्ने चाहिँ मुख्य दायित्व भनेको यो हो। तर वर्तमान सरकार आइसकेपछिको त्यो सम्बन्धको सन्तुलन चाहिँ खलबलिएको छ र आम पर्सेप्सन के भएको छ नेपाली जनताको बिचमा भने सरकार एकातिर ढल्किएको छ।
शक्तिराष्ट्रको उच्चस्तरीय भ्रमण हुँदा दुई देशबीच रहेका असमझदारी हटी विश्वासको वातावरण बन्ने भएकाले यस्ता भ्रमण परस्पर विश्वास बढाउन महत्त्वपूर्ण साबित हुन्छन्। नेपालको चासो तातोपानी र रसुवागढी नाका खोल्नुपर्नेमा छ, जुन 6 महिनाको अवधिमा 3वटा उच्चस्तरीय भ्रमण हुँदा पनि सम्बोधन हुन सकेको छैन। तर चीनका सबै भ्रमणमा नेपालले हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ भनेर प्रतिबद्धता जनाउनमै सीमित भएका छन्। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा भदौ 27 गते नेपाल आएका ली पनि नेपालको सोही प्रतिबद्धता बोकेर फिर्ता भएका छन्। तर दशैं अघि नै नाका खोल्न नेपाली पक्षले गरेको अनुरोधमा सहयोग गर्ने वचन दिएका ली नेपालको उक्त चासो सम्बोधन गर्छन् कि गर्दैनन् त्यो हेर्न बाँकी नै छ। उनको भ्रमण सकिएकै दिन नाका सुचारू गरेको भनिएको छ। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रकी नेत्री ओनसरी घरती भने चिनिया सभामुखको नेपाल भ्रमणलाई सफल मान्छिन्। यसअघि पनि दुई देशका संसदबीच समझदारी बढाउने तयारी भए पनि अहिले भएको समझदारीलाई महत्त्वपूर्ण उपलब्धि मान्छिन् उनी।
चीनको जनप्रतिनिधिहरू र नेपालको जनप्रतिनिधिहरूको बीचमा चाहिँ विभिन्न प्रकारको कार्यक्रमहरूमा चाहिँ आदान प्रदान छ। जस्तै म आफू सभामुख रहँदाखेरि पनि त्यतिखेर चाहिँ विभिन्न प्रकारको सहयोगहरू आदान प्रदानको कुरा थियो हैन। तर यो लेभलको भ्रमण चाहिँ नेपालमा चाहिँ यो चाहिँ उच्च स्तरीय भ्रमणै हामीले मान्नुपर्छ र अहिले हाम्रो सभामुखज्यूको पालामा उहाँको भ्रमण भएको छ। हामीले यसबाट चाहिँ नेपालीहरूले चाहिँ बढीभन्दा बढी फाइदा कसरी लिने भन्ने विषयमा पनि सोच्नुपर्ने विषय होला।
यो पटकको चीनको उच्चस्तरीय भ्रमणमा नेपालका सबै दल र नेताहरूले समान चासो व्यक्त गरेका छन्। त्यो हो चीनतर्फका नाकाहरू खोल्नुपर्ने र सबैले एक चीन नीतिप्रति प्रतिबद्ध रहेको समान प्रतिबद्धता पनि व्यक्त गरेका छन्। आपसमा सल्लाह नगरेरै भए पनि सबै दलहरू देशको आवश्यकतामा एकै ठाउँ उभिनुलाई भने सकारात्मक मान्न सकिन्छ। निरन्तरका उच्चस्तरीय भ्रमणबाट भौगोलिक अवस्थितिका हिसाबले पनि नेपालको कूटनैतिक र सामरिक महत्त्व बढेको प्रष्ट हुन्छ।